म पेमा लक्ष्मी र हजुरहरूलाई स्वागत छ। आज चाहिँ फिलहाल म तपाईँहरूलाई माइती घरबाट रिपोर्ट गरिरहेको छु होइन। अन्त आज चाहिँ दसैँको टिका लगाउन आएको, दसैँको भोलिपल्ट माइती घरमा हो। अन्त यहाँ चाहिँ हाम्रो घर चाहिँ फेरि इन्कम्प्लिट भइरहेको छ, देखिराख्नु होला। यो भित्तामा टाइल्स लागिरहेको छ, त्यो भित्तामा लागेको छैन हो, यो भित्तामा लागिराखेको छ होइन। सो यो चाहिँ आप्पाले गर्दा भन्दा नै आप्पाको कम्ती कम्ती एस्टिमेट भएकोले गर्दामा के भरे यो पुगेन रहेछ टाइल्समा होइन। हेलो सम्पे, ह्याप्पी दसैँ। खै छे गरेको छिरिङ्गै। अन्त हाम्रो यहाँनिर किचन पनि रेडी भएको छ, तर त्यस्तो इन्कम्प्लिट छ कति बेला न। फुसाङ नानाले त्यो पखालिस डेक्ची दुध तताउँदैछ हो। अन्त हाम्रो यहाँ किचन इन्कम्प्लिटै छ, अहिले पनि बनिँदैछ भर्खर होइन। फुसाङ के हेरेर त्यो चाहिँ गरेको गरेकै। ल आप्पाले चाहिँ अब मलाई टिका लगाइदिनु आँट्नु भएको हो। यहाँ साङ लाउनु हुँदैछ। अनि यहाँनिर अरे बस्ने ठाउँ खै। अन्त आप्पाको सगुन त खै एकछिन न। साङ यो चाहिँ सगुन, यता चाहिँ आप्पा। आप्पाले कपाल कालो लगाएर यहाँ पनि लागेछ नि त आप्पा। कस्तो चिटिक्कै ह्यान्डसम देखेछ आप्पालाई, ह्यान्डसम आप्पा।
सादा बाघदेखि है।
कस्तो सेतो भइसकेको थियो आप्पा, फुल सेतो। ल बस्यौँ ल, अब ज्वाइँ छैन, अब एक्लै आफै मात्रै हो। परदेशी बुढाहरू हुने त्यस्तै रहेछ अब होइन, जीवन एक्लै, चाडबाड एक्लै, सबै कुरो एक्लै। मान्छेले हेर्दाखेरि कति राम्रो देख्छ होइन, तर दुःख पीडा भन्ने कुराहरू होइन आफ्नो मनमा छ। कति बिसोत हुन्छ, यति बिसोत, यति खल्लो हुन्छ भनेर भनि नसक्नु।
के के साह्रो आत्तिएर गर्नु पऱ्यो त हौ।
सक्दिहाल्नु पऱ्यो।
नेपाल त छिटो छ त आएमा, 11-12 त बजेको छैन त है, पोहोर 12 बजेको थियो त है। दुइटा घटाएर आएको तल
आशीर्वाद चाहिँ राम्रो राम्रो पाउनु पऱ्यो।
हुन्छ,
मबाट चाहिँ आशीर्वाद छ। लु
टुक्रा पार्यो अन्त
ताला निकाल्यो।
खै आमा,
आशीर्वादै।
आमा। र अब चाहिँ हामी घरमा टिका लगाइसकेर चाहिँ हिँडेको माथि कौले। अब हाम्रो साइलाबाट र जेठाबाट र बडीहरू चाहिँ बस्नुहुन्छ कौलेमा फेरि हो, टप कौलेमा। अन्त आज चाहिँ खाना त्यहाँ छ होइन। अनि सबैजना अरू चाहिँ गइसकिसक्यो, मलाई पर्खिनु भएको आमा र आप्पाहरूले चाहिँ। सो अब हामी चाहिँ भाइ आयो है। ल अब हामी चाहिँ गएको। यहाँ हेर्नु दिन, दसैँ दिन।
आज
सबिना
फोटोहरू नखिच्दा पनि भयो नि अब।
किन
यस्तो दिनमा कसले खिच्यो अन्त है फोटो? छे न दसैँको त छे गर्दैनस् त, यहाँ गर नानालाई।
बहिनी बेन चाहिँ
अरू बेला गरे पनि नगरे पनि दसैँमा त गर्न है।
बहिनी
त्यसको म कपाल तानिदिउँ, कपाल तान बाँधिदिउँ।
मामा भन त।
आइसला, फेरि हाँसिदेऊ न, फेरि हाँसिदेऊ न बहिनी। भेनाको जेरक्स कपी भएछ है बहिनी चाहिँ। यो त हाम्रो आबेन
ए फोटो खिचेको होइन?
होइन, भिडियो बनाएको।
ए ल ल ल।
आउनु न, आउनु न बाहिर आउनु।
म त आउँदिनँ है भने। ल ल ल चाहिँ
यो त हाम्रो जो जो इन्ट्रोडक्सन दिएको अरे नि। आउनु न भाउजू, बाहिर र भित्र छे गर्नु न अरे त।
ए हुन्छ।
ल यहाँ चाहिँ हाम्रो भाउजू। ल अब हामी सबैजना रेडी भएको।
लु जाउँ, अब हामी टिका लाउनु
कहाँ हो अहिले? अघि 10:30मा आएको, भर्खर आइपुग्यो त भन्दै थियो आमाले।
भाउजूलाई कहाँ गएको सोध्छु।
आमा ढिलो भयो नि हौ।
तिमीहरू सँगसँगै आइपुगेछ नि त।
यता आमेन सँगसँगै भएछ छे आमेन।
हेलो।
कति बेला अघि आइपुगेको? 10:30मा। सबिना र म सँगसँगै जस्तो आइपुगेको छु।
ए
आमेन हो
ए छिटो न, कहाँ गयो?
उफ्रिन्छ, नमान्ने हौ,
म नानीलाई लगाइदिन्छु नि।
मान्छे गटङटङ खै छे आफै थापेको छे, खै छे आफै थापेको अरे।
नमान्ने न, उफ्रिन्छ सबै।
के भयो आमै, किन रुवाएको?
ए तेरिका अहिले बाँध्नु हुँदैन, दुख्छ नि गएर
भयो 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 आमा
होइन
तिमी पड्काइदिने होला नि त।
नि त भयो नि त।
मलाई पछाएको रुम मान्दैन नि त।
आमा नि त दुख्छ।
जगडा दुख्छ नि त कपाल।
बाँधेर दुखेको होइन हौ, उसलाई बाँधेर दुखेको होइन, नमानेको हो ऊ।
आमा खोजेको अरे माइनी त।
पिटी पिटी देख्छ, पिटी पिटी।
लु यहाँ चाहिँ गाडीमा चढेको अटी नअटी भयो, यत्रो गाडीमा पनि नअट्ला जस्तो भयो, दुई परिवार मात्रै हो। आमा फेरि चलो
म ब्याकमा त्यो त छप्परमा
कहाँ बस्नु?
याङजुमा चप्परमा, ए खै याङजुमा चप्परमा
अझै को पस्ने?
म झन्डा
को पस्ने? खै
जानु न। लु नानीले गाडी कुदाउँछ दिएन,
हाँसेको
खुसी एकछिन गाडी चलाएर।
यो ठोकेको कि
ए
अनि निकै उयो रहेछ नि।
यहाँ आबेनहरूकोमा आइपुग्यौँ हामी।
के ठोक्यो अघि?
घर चाहिँ यता, किचन चाहिँ यता।
त्यस्तो कहिले नदेखेको।
चावल
फेरि त्यो घचार्दै रहेको बुढाबुढी बाँधेर भन्छ भने पिर म कहाँ निस्केर जानु भने।
डढ्यो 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 डढ्यो। भाउजूको नयाँ किचन, भाउजूको नयाँ किचन। सब नाङसार हजुर आमा आउने यतापट्टि आउनु न पहिला यतै।
छोरा चाहिँ छोरा उँभोबाट आएको यता यता दिन्छ होइन, अनि उँधोको पो त्यसको चाहिँ खुट्टा छ यहाँ।
ल चलो चलो रे चलो। यहाँ चिया खाने घर मात्रै अरे नि त, चिया खाने घर मात्रै अरे नि त यहाँ
माथि अन्त उसमै जानु पऱ्यो नि झन्।
माथि अरे चिया खाने मात्रै अरे। घर चाहिँ यहाँ छ हाबिनहरूको। ऊ तलदेखिको परदेखिको यहाँदेखिको यहाँ सम्म।
अर्को पालि चाहिँ एकदम ठुलो डेक्चीमा कटेरोमा रातो रङ
ए तल खिचे खिचे खिचे
अघि गर्दा हुन्छ यहाँ।
चाङहरू पनि बानी हुनु पऱ्यो नि त।
जान्छ जान्छ गएर भेटेर आउँ हो।
जान्छ, छेड जेरक्स कपी छोडिराख्नुपर्छ अरे हौ।
आँसु के खानु?
चिया बनाइदिँदैछ।
मैले जाउँ।
भाउजूलाई सकाएर
हुन्छ thank you.
अनि हो
जहिले न।
के छ
हाम्रो उयो छ है,
फेरि देखाउ त, फेरि देखाउ त। गोजी देखाएको अरे।
हाम्रो त उयो के भन्छ टिका नलिदिनु
लोखण्डी पो देख्दो रहेछ त त्यहाँनिर त, बेहुला बेहुलीको बिचमा टिका टालेको अरे आप्पाले चाहिँ क्याप निकाल्ने हुँदाखेरि।
धरेर
ठुलो नानी कामहरू आइपुगेछ यहाँ। नानी कामहरू चाहिँ रुनिरहनु बिचराहरू है, आँसुहरू हुनु पिरै छ।
यो त छ्या।
आँसुहरू हुनु त यति चाहिँ फाइदा छ हौ है, आँसुमा हुनु यति फाइदा छ।
फाइदा
तान्नु होइन नि है।
नदेखा न हौ।
घर जाने गाडी। हामी चाहिँ टिका लगाइसकेर अब घर आइपुगेको होइन। माथि कौलीमा दुई घर सकेर खाना खाएर गफ गरेर अब धेरै टाइम स्पेन्ड गरेर आएको, घर फर्केको। हामी चाहिँ काटेको भेनमा आयौँ होइन। हाम्रो माइला भेनको चाहिँ काटेको भेन छ नि त हो, छ अरू पनि गाडी छ होइन, तर काटेको भेन छ। अनि काटेको भेनमा आएको, अरू चाहिँ अर्कै गाडीमा आयो नि त। यो चाहिँ हाम्रो आपा।
आइपुग्यो नि हौ।
ए सुरक्षा जस्तो भएको जाउँ न एकछिन, पैसा ए मैले सामान छ नि त मेरो एउटा।
किन
यो चाहिँ हाम्रो गाउँ।
के छ भने?
आसु सुरक्षा आसु
ए छैन।
एक
यहाँ त कौली।
जा बहिनी हिँड्दै गर,
अँ हिँड्नु हिँड्नु जाउँ जाउँ हिँड्नु न, बात पनि मार्नुपर्छ हौ, काम छ नि त, बात पनि मार्नुपर्छ।
हिँड्दै गर न।
म त भोलि र म चाहिँ आबिनहरूकोमा टिका लाउनु गएको अब माइलाबडाहरूकोमा। यहाँ परको भ्यू देख्नुभयो होला, त्यो चाहिँ नेपाल हो, भर्खर देखेको चाहिँ अन्तु डाँडा भन्छ होइन, नेपाल हो। नेपालको नजिकैको गाउँहरू पर्छ नि त हाम्रो चाहिँ होइन। नजिकैको चाहिँ के भन्नु अब यताबाट होइन। अनि उपर देखेको चाहिँ नेपाल अन्तु डाँडा, उपर देखेको चाहिँ अन्तु डाँडा। यहाँ चाहिँ आबिनहरूको घर।
यहाँ चाहिँ आबेनको घर, पर भेना रहेछ। आबै त्यो झन्डैले पसे।
बाटोहरू पनि हेर है।
भेनालाई हेर्ने हुँदा झन्डै बाटो देखिन।
म भर्खर आइपुगेको हजुर।
कहाँकोले छेगुरौँ दसैँमा।
ल ल ल, के हुन्छ।
तपाईँहरूको आमा गीत गाई डान्स गरेर चाहिँ आटरिगा खतरा खतरा।
आज त गीत खतरा दिन्छ र आज
हाम्रो भेना खै आयो भनेको
हेलो,
छे भेना
ठिकै छ अन्त।
एकदम बढिया बढिया।
यहाँ खाना पाक्दैछ।
भाउजू खै कति बेला आउनु भएको तपाईँ?
को म भर्खर।